प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति, जसलाई सरकारको आर्थिक अनुशासन र बेरुजुको निगरानी गर्ने सबैभन्दा प्रभावकारी संसदीय संयन्त्र मानिन्छ, त्यही समिति आफै आन्तरिक विवादमा अल्झिएको छ। बेरुजु अध्ययन तथा छलफलका लागि गठन गर्न लागि उपसमितिको संयोजक कसले पाउने भन्ने विषयमा सत्ता र प्रतिपक्ष आम्ने सामने भएपछि समितिको बैठक नै निष्कर्षविहीन बनेको छ। सिंहदरबारमा मंगलबार बसेको बैठकमा उपसमितिको संयोजक र सदस्यको बाँडफाँडलाई लिएर लामो बहस भयो। विशेष गरी समितिको सभापति प्रतिपक्षबाट रहेकाले उपसमितिको नेतृत्व सत्ता पक्षलाई दिनुपर्ने कि प्रतिपक्षलाई पनि सम्मानजनक भूमिका सुनिश्चित गर्नुपर्ने भन्ने विषयमा सांसदहरू विभाजित देखिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले लेखा समितिको नेतृत्व प्रतिपक्षसँग भएकाले शक्ति सन्तुलन कायम गर्न उपसमितिको संयोजक सत्ता पक्षले पाउनुपर्ने धारणा राखे। उनीहरूको तर्क थियो, एउटै पक्षले समिति र उपसमिति सबैको नेतृत्व गर्दा सन्तुलित अभ्यास हुने छैन।
सार्वजनिक लेखा समिति विपक्षीलाई दिनुपर्छ भन्ने विषयमा छलफल हुँदै गर्दा हाम्रो पार्टीको सभापति आदरणीय रवि लामिछानेज्यूले हाम्रो संसदीय दलको बैठकमा भन्नुभयो, सार्वजनिक लेखा समितिको विषयमा दोहोरो छलफल हुँदैन, हिजोको परम्परालाई हामी मान्छौँ, यो प्रमुख प्रतिपक्षी दललाई दिनुपर्छ भन्ने विषयमा त्यहाँ दोहोरो छलफल भएन। तर यो समितिभित्रको उपसमिति पठाउने सन्दर्भमा चाहिँ यो हामीले केमा टेकेर यो चाहिँ संयोजकहरू भटाभट हामीले चाहिँ तोक्यौँ। यो अल्पमतको मुनि बसेर बहुमतले काम गर्ने भन्ने कहीँ कार्यविधिहरूमा यसो छ भने चाहिँ यो उपसमिति भन्नाले उपसमिति भन्ने बुझिनेछ, सम्झिनु पर्नेछ त भन्यो, तर यसरी बनाइनेछ भन्ने केही त्यस्तो बनेको छ भने एउटा भयो, होइन भने हामी सार्वजनिक लेखा समिति प्रमुख प्रतिपक्षी दलले पाउनुपर्छ भन्ने कुरामा त्यो दोहोरो छलफल गर्दैनौँ। तर त्यो भित्रको उपसमिति बनाउने सन्दर्भमा चाहिँ अल्पमतको मातहतमा बसेर बहुमतले काम गर्ने खालको कस्तो खालको परम्पराको चाहिँ यो प्रारम्भ हुँदैछ।
यता नेपाली कम्युनिस्ट पार्टी नेकपा सांसद महेन्द्र बहादुर शाहीले भने बहुमत अल्पमतको गणित भन्दा पनि सहमतिमा आधारित कार्यशैली अपनाउनु पर्ने धारणा राखे। संसदीय समितिको प्रभावकारिता पद बाँडफाँडमा होइन, साझा जिम्मेवारी र विश्वासमा निर्भर रहने उनको भनाइ थियो।
अब यी हामीले उपसमिति फेरि बनाउने, त्यो फेरि गएर समितिमै तपाईँको तल टुङ्ग्याउ, छलफल गर अथवा चुनाव गर भन्दा यो फेरि सान्दर्भिक चाहिँ हुँदैन। त्यसो भए हुँदाखेरिमा अहिले चाहिँ हामीले गरेका चाहिँ छौँ नि, जस्तै कुन दलको लागि के दिने भन्ने, कतिवटा समिति दिने भन्ने कुरा अहिले उपसमितिको संयोजक दिने भन्ने कुरा जसै टुङ्ग्या चाहिँ छौँ नि, त्यसरी नै टुङ्ग्याउनु पर्दछ। अब पात्रको हिसाबले, अब संयोजकको हिसाबले, अब कुन अब हामीले समावेशी गर्ने कुरामा के, जस्तै मानौँ महिलाको कुरा उठ्यो, दलितको कुरा उठ्ला, जनजातिको कुराहरू उठ्ला, यसलाई समावेशी गर्ने मामिलामा अब जस्तै समावेशी हामीले गर्नुपर्दछ, किनकि अझ संवैधानिक अधिकारकै कुरा चाहिँ भयो नि विषय उठाउनका लागि। यसका लागि बरु अब हामीले कुन दलबाट हामीले कसलाई चाहिँ दिने भन्ने कुराको बारेमा अलिकति हामीले केही समझदारी चाहिँ गरेर के।
राप्रपाकी सांसद खुशबु ओलीले पनि उपसमितिमा सबै दलको सम्मानजनक सहभागिता सुनिश्चित हुनुपर्ने बताउँदै कुनै पनि दललाई विभेद हुने अवस्था स्वीकार्य नहुने स्पष्ट पारिन्।
हाम्रो चाहिँ संयोजकमा हामीलाई सुनिश्चित गर्नु पर्यो, जो भए पनि हामीलाई प्रब्लम छैन, तर प्राविधिक व्यवस्थामा नै समान अवसरको बाधक छ प्राविधिक व्यवस्था भने त्यो बाधकलाई चाहिँ पहिला सच्याउनु पर्छ जस्तो मलाई लाग्छ। त्यसलाई सुधार गरौँ, सच्याउँ, त्यसको आडमा चाहिँ यो विभेद चाहिँ स्वीकार्य हुँदैन। र यहाँ मान्यज्यूहरूबाट समस्या हो भने बरु यहाँनिर हामी एउटा पोलिङ गरौँ, महिला संयोजक बस्न हुन्छ कि हुँदैन भनेर यहाँ भोटिङ गरौँ, किनभने यहाँ भन्ने बेला अगाडि सबै मान्यज्यूहरूले समानता, अवसर, महिला हक अधिकार कुरा गर्ने, अनि त्यसपछि बिहाइन्ड the scene चाहिँ टेक्निकल समस्या, प्राविधिक समस्यामा महिलालाई संयोजक नस्वीकार्ने हो भने यहाँ ओपन भोटिङ गर्नुपर्छ भन्ने डिमान्ड गर्छु म।
लेखा समिति सार्वजनिक खर्चको पारदर्शिता, महालेखा परीक्षकको प्रतिवेदनमाथिको अध्ययन र बेरुजु फर्स्यौटका लागि महत्वपूर्ण संसदीय संयन्त्र हो। तर उपसमितिको नेतृत्वमै सहमति जुट्न नसक्दा बेरुजु सम्बन्धी छलफल र निर्णय प्रक्रिया नै प्रभावित हुने संकेत देखिएको छ। अन्तत उपसमितिको संयोजक चयनमा सहमति नजुटेपछि समिति सभापति भरतबहादुर खड्काले अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित गरेका छन्। अब प्रश्न उठ्छ, राजनैतिक शक्ति सन्तुलनको विवादले बेरुजु जस्तो संवेदनशील विषयमा संसदीय निगरानीलाई अझै पछि धकेल्ने हो वा दलहरू सहमतिमा पुगेर समितिलाई आफ्नो मूल जिम्मेवारीतर्फ फर्काउने हुन्। अहिलेको चासो यही बनेको छ।